रामेछाप र दोलखाको सिमानामा रहेको सैलुङ ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल हो। यसको अर्को विशेषता भनेको समय समयमा मौसम परिवर्तन भइरहनु हो। हिउँदमा हिउँले ढाकिने सैलुङ वर्षामा एकै क्षणमा घाम त एकै क्षणमा कुहिरोले छोपिन्छ। त्यहाँ पुग्ने पर्यटकहरूले मौसम अनुसार फरक फरक दृश्य अवलोकन गर्न पाउँछन्। मनोरम हिम श्रृङ्खलाहरू हेर्नका साथै परिवर्तन भइरहने मौसमको अनुभव लिन पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। भौतिक पूर्वाधार निर्माणसँगै पछिल्लो समय पर्यटकको चहलपहल झनै बढेको छ। विगतको तुलनामा सैलुङ क्षेत्रमा पर्यटकको आगमन बढेको र स्थानीयको जीविकोपार्जनका लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण बन्दै गएको छ। सैलुङ क्षेत्रको पर्यटकीय गतिविधि बढाउन भौतिक पूर्वाधार निर्माणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सुविधा, सहजता र प्रचार प्रसारका लागि स्थानीय र प्रदेश सरकारको साथमा संघीय सरकारले पनि सहयोग गर्नुपर्ने आवश्यकता छ।
यहाँका समाजसेवी र यहाँ पालिका समाजसेवी र यहाँका स्थानीय साथीहरू र विशेष गरी पालिकाका अध्यक्षज्यूको निमन्त्रणामा अनौपचारिक रूपमा आएको हो आज बिदाको दिन। तर यहाँ एउटा स्वाभाविक रूपमा मन्त्रालयले यसलाई मैले अघि पनि भने यसलाई प्राथमिकतामा राखेर हामी अगाडि बढाउनेछौँ। विशेष गरी यहाँ आउने जुन भौतिक पूर्वाधारका विषयहरू छन्, अहिले एक किसिमले बाटोको स्थिति पनि तल फेदीसम्मको बाटो पिच हुने क्रममा रहेको देखियो, एउटा सुखद कुरा हो। तर यहाँ बसोबासको कुराहरू अरू र पर्यटकलाई आवश्यक पर्ने अन्य भौतिक पूर्वाधारका विषयहरूमा अझ पनि हामी बामे सर्दैछौँ। यसलाई एउटा स्तरीकरण गर्न र सहज रूपमा त्यसलाई प्राप्त गर्ने सम्बन्धमा मन्त्रालयले पनि आवश्यक विभाग मार्फत र हाम्रा जुन अन्य निकायहरू मार्फत पनि सहज गर्नेछ।
सैलुङमा नयाँ वर्ष र साउन पूर्णिमा गरी वर्षको दुई पटक मेला लाग्ने गरेको छ। पर्यटकीय विकासका लागि गर्नुपर्ने काम अझै धेरै बाँकी रहे पनि विगतको भन्दा धेरै नै विकास भएको स्थानीयको भनाइ छ।
सबभन्दा भिड पनि वर्षको दुईचोटि छ, नयाँ वर्ष र साउन पूर्णिमाको त्यतिमा। त्यतिखेर लगभग 20,000देखि 30,000 त्यतिसम्म त्यति मान्छे आउँछ, धेरै मान्छे आउँछ। पहिलाभन्दा त धेरै विकास भइसक्यो। पहिला पहिला बाटोको धेरै गाह्रो थियो, अहिले बाटो पनि अब हाम्रो देउरालीसम्म पिच भइसकेको छ। अझै त्यहाँबाट चाहिँ ढुङ्गेसम्म यसपालि त्यो ग्रेभलहरू हालेर त्यो चेप्दैछ। अब विकास पहिलाभन्दा त धेरै अब गर्नुपर्ने त अब धेरै छ। अब ठाउँ ठाउँमा पनि यस्तो तीर्थ मान्छेहरू धेरै आउँदाखेरि यो पानीहरू आउँदै हावा धेरै हावाहुरी आउँदाखेरि यो त्यस्तोमा चाहिँ अब के भन्छ सुरक्षा हुँदाखेरि त्यो पनि चाहिएको छ होइन। त्यहाँ अब।
सैलुङ महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो ठाउँ हो। सैलुङमा 108वटा थुम्का छन्। सैलुङबाट धौलागिरी, अन्नपूर्ण, मनासलु, गणेश, लाङटाङ, गौरीशङ्कर लगायतका हिमाल छर्लङ्ग देख्न सकिन्छ। विशेष गरी हिउँ खेल्न मन पराउनेहरूका लागि सैलुङ एक आकर्षक गन्तव्य बनेको छ। पछिल्लो समय सैलुङ क्षेत्रमा यातायातका साधन पनि सहजै पुग्ने गरेका छन्, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकको मुख्य गन्तव्य बनेकाले त्यहाँका अधिकांश होटल भरिभराउ हुन्छन्। काठमाडौँबाट उत्तर पूर्व 120 किलोमिटरमा पर्ने सैलुङ समुद्र सतहदेखि 3145 मिटरको उचाइमा छ।